नमस्कार दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ सिम्पानी न्युज.कम र साथमा छु म सम्झना। देश तथा विदेशमा भइगएका विभिन्न नयाँ तथा महत्त्वपूर्ण जानकारीको साथमा यहाँहरू समक्ष उपस्थित भइसकेकी छु। यस्तै यस्तै नयाँ र महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला। आउनुहोस् अब खबर सुरु गरौँ। आजको पहिलो खबर कोरोना भाइरस सम्बन्धी रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा जम्मा 9555 जनाको PCR test गरिएकोमा जम्मा 3365 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै 24 घण्टाकै अन्तरालमा 1373 जना कोरोना संक्रमणबाट मुक्त भएका छन् भने 16 जनाको मृत्यु भएको छ। यस्तै गरी आजको अर्को खबर, नेकपा माओवादी केन्द्रले सरकार सञ्चालनका लागि संयुक्त संयन्त्र बनाउने प्रस्ताव गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य गिरिराजमणि पोखरेलले सत्ता गठबन्धनका तर्फबाट साझा कार्यक्रम र आचार संहिता समेत बनाएर जानुपर्ने बताए। एउटा न्यूनतम साझा कार्यक्रम, न्यूनतम साझा आचार संहिता र सरकार सञ्चालनका लागि एउटा संयुक्त संयन्त्र निर्माण गरेर चाँडोभन्दा चाँडो अगाडि बढौँ, उनले भने। अहिले मुलुकमा वाम प्रजातान्त्रिक एकताको माहौल बनेको उल्लेख गर्दै पोखरेलले यसलाई अझ व्यवस्थित बनाएर जानुपर्नेमा जोड दिए। यतिखेर वाम प्रजातान्त्रिक एकताको माहौल बनेको छ, यसलाई अझ व्यवस्थित गरौँ, उनले अगाडि भने। 2072 सालमा संविधान जारी भए लगत्तै अवलम्बन गर्नुपर्ने त्यो बाटो थियो, कतै कमीहरू भए नयाँ परिस्थिति आएको छ, फेरि एकपटक व्यवस्थित गरेर लैजानुपर्ने आवश्यकता छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसीसी कार्यान्वयन सम्झौता संसदमा पेश गर्न माग गरेका छन्। प्रतिनिधि सभाको शुक्रबार बसेको बैठकमा विशेष समय लिएर बोल्दै सांसद रावलले एमसीसी सम्झौता संसदबाट अनुमोदन नभई कार्यालय खोल्ने, भूमि अधिग्रहण गर्ने लगायतका काम सुरु भइसकेको बताए। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको कार्यदलमा रहेका एमसीसीसँग जोडिएका थुप्रै सम्झौता हेरेको तर कार्यान्वयन सम्बन्धी सम्झौता हुन नपाएको भन्दै उनले भने, मूल सम्झौतासँगै भएका सबै सम्झौता यहाँ पेश गरियोस्। उनले अघि भने, त्यहाँ भएका स्वाधीनता, राष्ट्रिय हित र स्वतन्त्र परराष्ट्र नीति विपरीतका प्रावधानहरू परिवर्तन नभई यदि सम्झौता गरिए राष्ट्रघात हुनेछ। यस्तै गरी आजको अर्को खबर, सत्तारूढ नेपाली कङ्ग्रेसका नेता गगन थापाले वर्तमान सरकारलाई गल्ती गर्ने कुनै पनि छुट नभएको बताएका छन्। कङ्ग्रेस नेतृत्वको सरकारले अभावमा रहेका नागरिकलाई सरकार कस्तो हुन्छ भन्ने कुराको महसुस गराउन सक्नुपर्ने उनको भनाइ छ। बीपी कोइराला प्रतिष्ठान खाँडदेवी गाउँपालिकाले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा नेता थापाले भने, कुनै पनि एक्सक्युज यो सरकारले पाउने छैन, एक ठाउँमा पनि सरकार चुक्न पाउने छैन। केपी ओलीले यो गरेनन् त्यो गरेनन् भनेर भन्ने दिन अब गए। अब यो अभावमा रहेका नागरिकलाई सरकार भनेको कस्तो हुन्छ भन्ने कुराको महसुस गराउने हो। उनले केपी शर्मा ओली नेतृत्वको सरकारले गएको 3.5 वर्षमा संविधानको आधार नै भत्काउने काम गरेको आरोप समेत लगाए। संविधान व्यवस्थामाथि नै अनेकन आशंका उब्जाउने जुन काम गरेको छ त्यसलाई थितिमा ल्याउने काम वर्तमान सरकारले गर्नुपर्छ, उनले भने। नेता थापाले वर्तमान सरकारलाई सफल बनाउन सिङ्गो पार्टीले सहयोग गर्नुपर्ने आवश्यकता औँल्याए। फरक प्रसङ्गमा उनले पार्टीको आसन्न 14औं महाधिवेशनको मिति तलमाथि नगर्न पनि पार्टी नेतृत्वलाई सुझाव दिए। पार्टीको महाधिवेशनको तिथि मिति धेरै तलमाथि गर्न पाइँदैन। हाम्रो संविधानले 5 वर्षपछि पार्टीको महाधिवेशनको मिति 6 महिना थप गर्ने व्यवस्था गरेको छ, उनले अगाडि भने। यस्तै गरी आजको अर्को खबर, पहिलो चरणको लकडाउनपछि नेपाल सरकारले हल खुलाउन वास्ता नगर्दा प्रदर्शकहरूले आफै हल खुलाएका थिए। हल सञ्चालकहरूको छाता सङ्गठन नेपाल चलचित्र सङ्घले गत वर्षको पौष 10 गतेबाट एकतर्फी रूपमा हल खुलाएको थियो। एकतर्फी रूपमा हल खुलेको 16 दिनपछि सरकारले हल खुलाउने निर्णय गरेको थियो। तर यसपटक भने चलचित्र सङ्घले हल खुलाउन पहल नगर्ने बताएको छ। चलचित्र सङ्घका महासचिव अशोक शर्माले भने, यसपटक हल खुलाउनेतर्फ हामी पहल गर्दैनौँ, बरु सरकारसँग नीतिगत माग हाम्रो हुनेछ। चलचित्र सङ्घले सरकारसँग निरन्तर रूपमा विभिन्न माग राखिरहेको छ। यही कुरालाई अगाडि बढाउने तयारीमा सङ्घ छ। यो वर्ष वैशाखको दोस्रो साताबाट हलहरू बन्द भएका थिए। हल बन्द भएको 3 महिना पुगिसकेको छ। अशोक भन्छन्, सरकारले आफ्नै तरिकाले हल खुलाउने विषयमा सम्बोधन गर्ला, तर हामी यसपटक एकतर्फी रूपमा हल खुलाउन ताकेता गर्ने काम गर्दैनौँ। हल खुले पनि चलचित्र नभएको, चलचित्र चलाउने निर्माता उत्साहित हुने सम्भावना नरहेको, तेस्रो लहरको जोखिमको विषयमा पनि स्वास्थ्यकर्मीले सचेत गराएको आदि कारणले हल तत्काल खोलेर पनि औचित्य नहुने बुझाइ सङ्घको रहेको छ।
अबको क्रममा कोरोना भाइरस सम्बन्धी नै अर्को खबर। चीनमा पछिल्लो समय देखिएको कोरोना संक्रमण सबैभन्दा पहिला वुहान सहरमा फैलिएको संक्रमण यताकै ठूलो भएको चिनिया सञ्चार माध्यमहरूले बताए। जुलाई 20मा चीनको नन्जिङ सहरको विमानस्थलमा एकजनामा कोरोना संक्रमण पुष्टि भएको थियो। त्यसयता अहिलेसम्म 200 जनामा कोरोना संक्रमण देखिसकेको छ। नान्जिङबाट आउने सबै उडानहरू अगस्त 11 सम्मका लागि रद्द गरिएको ग्लोबल टाइम्सले बताएको छ। अहिले नान्जिङ सहरमा संक्रमण रोक्न नसकेको भन्दै आलोचना भएसँगै सहरमा परीक्षण व्यापक बनाएको छ। चिनिया समाचार एजेन्सी सिन्हुवाका अनुसार उक्त सहरका 93 लाख मानिसको कोरोना परीक्षण गरिने भएको छ। यो सहरमा भ्रमणका लागि आएका मानिसको पनि कोरोना परीक्षण गरिनेछ। अधिकारीहरूका अनुसार अहिले फैलिएको संक्रमणको प्रमुख कारण डेल्टा भेरिएन्ट हो। विमानस्थलमा मानिसको अत्यधिक भिडभाडका कारण कोरोना संक्रमण बढेको अधिकारीहरूले बताएका छन्। चीनमा नयाँ संक्रमण फैलिएसँगै सामाजिक सञ्जालमा मानिसहरूले चिनिया कोरोना खोपमाथि आशंका व्यक्त गरेका छन्। तर पछिल्लो समय भेटिएका कोरोना संक्रमितले खोप लगाएका थिए वा थिएनन् भन्ने खुलेको छैन। चीनले आफ्नो मुलुकमा विभिन्न योजना प्रयोग गर्दै संक्रमणलाई नियन्त्रणमा राख्न सफल भएको छ। यस्तै गरी अर्को खबर गायक दुर्गेश थापा सम्बन्धी रहेको छ। गायक दुर्गेश थापाको गीत बिच बिचमा चारलाई लिएर साङ्गीतिक क्षेत्रमा आलोचना भइरहेको छ। सो गीतले तीजको मर्ममाथि प्रहार गरेको गुनासो धेरैको छ। श्रोता दर्शकहरूले पनि यस्ता गीतले तीजको संस्कृतिमाथि प्रहार गरेको टिप्पणी गर्छन्। सामाजिक सञ्जालमा दुर्गेशको यो गीतमाथि प्रतिबन्ध लगाउनु पर्ने माग समेत भइरहेको छ। कतिपयले भने यस्ता गीत सार्वजनिक हुँदा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले के हेरेर बसेको छ भनेर समेत प्रश्न गरेका छन्। प्रतिष्ठानले भने आफूहरूले त्यस्ता गीत नल्याउन आग्रह गर्ने, आग्रहलाई व्यवस्था गरे संस्थागत रूपमा बहिष्कार गर्ने बताउँदै आएको छ। सो गीत ल्याउने तयारी गरेको जानकारी पाएपछि प्रतिष्ठानले गायक थापाको ध्यानाकर्षण गराएको थियो। प्रतिष्ठानले साउन 7 गते दुर्गेशलाई ध्यानाकर्षण पत्र नै काटेको थियो। प्रतिष्ठानका अध्यक्ष रमेश बिजी र प्रतिष्ठानको विकृति विसङ्गति न्यूनीकरण विभाग समितिका संयोजक शिव हमालको संयुक्त हस्ताक्षरमा ध्यानाकर्षण पत्र काटिएको थियो। तर दुर्गेशले प्रतिष्ठानको पत्रलाई व्यवस्था गर्दै तीज गीत सार्वजनिक गरेका हुन्। प्रतिष्ठानले थापाको नाममा काटेको पत्रमा लेखिएको छ, यहाँ जतिको सुप्रसिद्ध कलाकारले सामाजिक रूपमा पनि आफ्नो कर्तव्य र दायित्व मनन गरी उक्त प्रस्तुतिमा प्रयोग गरिएका आपत्तिजनक शब्दहरू फेरबदल गरी प्रस्तुत भइदिनु हुन ध्यानाकर्षणसहित अनुरोध समेत गर्दछौँ। कलाकारितामा नैतिकता र इमान्दारिता नै ठूलो हो, न कि पैसा र चर्चा। संस्थाको आग्रहलाई वास्ता नगरेपछि प्रतिष्ठानले थापालाई बहिष्कार गर्ने तयारी गरेको छ। प्रतिष्ठान स्रोतका अनुसार सोही गीतको विषयलाई लिएर आइतबार प्रतिष्ठान केन्द्रीय कमिटिको बैठक समेत डाकिएको छ। यस्तै गरी दार्चुलाको ब्यास गाउँपालिका 2 मालघाटमा महाकाली नदी तर्ने क्रममा तुइनबाट खसेर एकजना बेपत्ता भएका छन्। शुक्रबार बिहान 8:30 बजेतिर महाकाली नदी तर्ने क्रममा तुइनबाट खसेर ब्यास गाउँपालिका 2 मालका अन्दाजी 30 वर्षीय जयसिंह धामी बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय दार्चुला प्रहरी निरीक्षक नरेन्द्र चन्दले जानकारी दिए। बिहान 5-6 जना स्थानीयले तुइनबाट महाकाली नदी पार गरेको र धामी भने खसेर महाकाली नदीमा बेपत्ता भएको उनले बताए। बेपत्ता धामीको खोजी सुरु गरिएको र घटनाका सम्बन्धमा थप अनुसन्धान अगाडि बढाइएको प्रहरीले जनाएको छ। यस्तै गरी पूर्व मन्त्री राजेन्द्र महतोले उपेन्द्र यादवले 18 महिनामा गर्न नसकेको काम आफूहरूले 18 दिनमा गरेको दावी गरेका छन्। जसपा विभाजनपछि बिहिबार जनकपुर धाममा आएका नेता महतोले 18 दिनभित्रै नागरिकता अध्यादेश ल्याएको, 140 जना उप रहेको मुद्दा फिर्ता गराएको, संविधान संशोधनका लागि कार्यदल बनाएको बताए। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महतोले नागरिकता अध्यादेश ल्याए पनि अदालत बेइमान भएपछि कार्यान्वयन नभएको बताए। हामीले अध्यादेश ल्यायौँ तर अदालतले उल्टो काम गरिदियो उनले भने। उपेन्द्र यादव 18 महिना सरकारमा रहँदा यी कामहरू गर्न नसकेको उनको भनाइ छ। उपेन्द्रजीले 4 पटक प्रयास गरे पनि गर्न नसकेको काम हामीले एकैपटकमा गरेका छौँ उनले भने। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मधेस विरोधी रहेको र उनी मधेसको पक्षमा आएपछि सहयोग गरेको उनले प्रष्टीकरण दिए। आफूहरूले गरेका कामलाई अब सरकारमा जान लागेका उपेन्द्र यादवले पूरा गरेर देखाउनु पर्ने उनले बताए। हामीले सुरुवात गरेका कामहरू गर्नु पर्यो नि महतोले भने। संसद आयो, नागरिकता विधेयक संसदबाट पारित होस्, संविधान संशोधन होस् र रेशम चौधरी सहितलाई रिहा गराइयोस्। दुई पार्टीको एकतालाई केही व्यक्तिले टिक्न नदिएको आरोप लगाउँदै उनले भने, हाम्रै मित्रले एक ठाउँमा बस्न नमिल्ने भन्दै निर्वाचन आयोगमा निवेदन दिनुभयो र आयोगले दुई ठाउँमा बस्न भनिदियो।
यसको मूल्याङ्कन जनताले गर्नेछन्। अब नयाँ पार्टी खोल्ने कि भन्ने सञ्चारकर्मीको जिज्ञासामा महतोले नयाँ पार्टी खोल्नै नपर्ने बताए। जसपा दुई पार्टी मिलेर बनेको थियो, दुईवटा पार्टी नै रहने उसले बताए। पार्टीको नाम जसपा राजपा जे राख्दा पनि हुने उनको भनाइ छ। यस्तै आजको अन्तिम खबर, आइजेएफ युथ तालिम शिविरमा सहभागी हुन दुईजना खेलाडीसहित 3 सदस्यीय नेपाली जुडो टोली शनिबार स्विजरल्यान्डको लेसिन प्रस्थान गर्दैछन्। तालिममा सहभागी हुने खेलाडीमा आयुषसिंह साउद र सम्झना थापा रहेका छन्। प्रशिक्षकमा राजीव प्रधान छन्। अन्तर्राष्ट्रिय जुडो महासङ्घ आइजेएफ ओलम्पिक सोलिडारिटी र सेर्गै जुडो क्याम्पसको संयुक्त आयोजनामा हुन लागेको तालिम अगस्त 1 देखि 7 तारिकसम्म हुनेछ। टोलीको हवाई टिकट, खाना, बसोबास ओलम्पिक सोलिडारिटी र सेर्गै जुडो क्याम्पसले व्यवस्था गर्ने तथा स्थानीय खर्च आइजेएफले बेहोर्ने नेपाल जुडो सङ्घले जनाएको छ। यस्तै गरी आजका सम्पूर्ण खबरहरू यहीँ सकेका छन्। भोलि पुनः नयाँ जानकारीको साथमा उपस्थित हुने नै छौँ। नमस्कार।